आज मिति 2082 मङ्सिर महिनाको 27 गते शनिबार। हजुरहरू खरिदार नायब सुब्बा त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ गण्डकी प्रदेश, मधेस प्रदेश र अन्य प्रदेश लोकसेवा आयोगको तयारी गर्दै बस्नुभएका, खरिदार नायब सुब्बाको तयारी गर्दै बस्नुभएका, चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका र तयारी गर्ने सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि हामीले छलफल गर्ने भनेको सामान्य ज्ञानका एमसिक्यू क्वेसनहरू छलफल गर्छौँ है, प्र्याक्टिस गर्छौँ। जतिले पनि प्रदेश लोकसेवा आयोगतर्फ गण्डकी प्रदेशको तयारी गर्दै हुनुहुन्छ, गण्डकी प्रदेशतर्फ पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ, तपाईहरूले यो क्लासलाई एटेन्ड गर्नुहोला है। त्यसै गरी मधेस प्रदेशको भर्खर भ्याकेन्सी आएको छ, पाँचौं लेभलको भर्खर भ्याकेन्सी आएको छ, त्यसको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गर्नुहोला। र अन्य तपाईँले खरिदार नायब सुब्बा सङ्घतर्फ तपाईँले खरिदार नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गर्नुहोला है। र अरू लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तपाईँको सिलेबसमा सामान्य ज्ञान खण्ड रहेको छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गर्नुहोला भन्दै मैले अब ढिला नगरिकन यो प्र्याक्टिस क्लासलाई अगाडि बढाइहालेँ। लगभग है विद्यार्थीहरू जोडिने क्रममा हुनुहुन्छ है, विद्यार्थीहरू जोडिने क्रममा हुनुहुन्छ, थोरै एकछिन वेट गरौँ है, विद्यार्थीहरू सबै जोडिनुहुन्छ, त्यसपछि यो क्लासलाई हामीले अगाडि लगाउला है। आजको क्लास भनेको तपाईँको चाहिँ एमसिक्यू को क्लास हो, हेर्नुहोस् प्र्याक्टिस क्लास हो है। तपाईँहरूलाई मैले युट्युबका विद्यार्थीहरूलाई मैले आइतबारदेखि बिहिबारसम्म टपिकमा है फेरि क्लास लिएर प्र्याक्टिस गराउँछु भने यो शुक्रबार र शनिबारको क्लास भनेको एमसिक्यू को क्लास हो है। निकै नै महत्त्वपूर्ण क्वेसनहरू रहेका हुन्छन् यो क्लासमा है, निकै नै महत्त्वपूर्ण क्वेसनहरू रहेका हुन्छन् यो क्लासमा, सबैले एटेन्ड गर्नुहोला, यो क्लासलाई सबैले एटेन्ड गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने, च्यानललाई सब्सक्राइब गरेर जोडिने है। तपाईँलाई यो क्लासले धेरै नै सहजीकरण गर्नेछ, धेरै नै हेल्प गर्नेछ है। विद्यार्थीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैलाई जोडिन दिउँ, त्यसपछि यो प्र्याक्टिस क्लासलाई हामीले अगाडि बढाउनेछौँ। ल यति भन्दै है मैले ढिला नगरिकन क्लासलाई अगाडि बढाइहाल्छु। हेर्नुहोस् तपाईँको आजको पहिलो क्वेसन है, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने एन्डिज पर्वतमाला कुन देशदेखि कुन देशसम्म फैलिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। एन्डिज पर्वतमाला कुन देशदेखि कुन देशसम्म फैलिएको छ भन्ने क्वेसन छ हजुरको। अप्सन एमा हेर्नुहुन्छ भने ब्राजिलदेखि अर्जेन्टिनासम्म, बीमा है कोलम्बियादेखि चिलीसम्म, सीमा पेरुदेखि बोलिभियासम्म, डीमा भेनेजुएलादेखि इक्वेडरसम्म। भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? सबैले है, सबैले भन्नुहोस् त, सबैले भन्नुहोस् त, सबैले भन्नुहोस्। नासुको भ्याकेन्सी आइसकेको छ है तपाईँको मधेस प्रदेशतर्फ पनि तपाईँको चाहिँ नासुको भ्याकेन्सी भर्खर आएको छ, अनि त्यसपछि गण्डकी प्रदेशको पनि आइसक्यो भ्याकेन्सी। अझै तपाईँको एप्लाई गर्दा केही फरक पर्दैन तपाईँको है। भ्याकेन्सी एप्लाई गर्ने समय भनेको तपाईँले फर्म भर्ने समय भनेको पुसको 1 गतेसम्म छ, मजाले भर्न मिल्यो है, मजाले भर्न मिल्यो। अब तपाईँको भ्याकेन्सीहरू आउँदैछन्, खरिदारको नाइब सुब्बाको पनि सङ्घतर्फ भ्याकेन्सी आउँछ है। अप्सन बी भन्नुभएको छ कोलम्बियादेखि चिलीसम्म, गुड, के रहेछ कोलम्बियादेखि चिलीसम्म है। जतिले पनि प्रदेशतर्फ तयारी गर्दै हुनुहुन्छ यो क्लासलाई एटेन्ड गर्नु होला है। ल क्वेसन नम्बर 2 हेर्नुहोस् त, गुरुङ भाषीहरूको मुख्य थलो कहाँ मानिन्छ भन्ने क्वेसन हेर्नुहोस्। गुरुङ भाषीहरूको मुख्य थलो कहाँ मानिन्छ भन्ने question. Option A Gorkha, option B Kaski, option C Bhojpur, option D Ilam. सबैले भन्नु होला है, भ्याकेन्सी आइसकेको छ, बुझ्नुभयो नि। खरिदार भन्छु नाइब सुब्बाको भ्याकेन्सी आइसकेको छ है, गण्डकी प्रदेशको पनि आइसक्यो हो वरिष्ठ सहायकतर्फ, बुझ्नुभयो नि, लेखा र तपाईँको चाहिँ प्रशासनतर्फ। त्यसपछि यो तपाईँको मधेस प्रदेशको पनि भर्खर आएको छ है भ्याकेन्सी। थाहा पाउनु भएको छैन भने अहिले थाहा पाउने, एप्लाई गर्नु भएको छैन भने एप्लाई गर्ने, फर्म भर्ने, मजाले एप्लाई गर्ने है। अब तपाईँको यो तपाईँ जुन प्रदेश भए पनि भर्न मिल्यो।
है। तपाईँ यो 7वटा प्रदेशमध्ये जुन प्रदेशमा हुनुहुन्छ भने पनि भर्न मिल्यो, तर तपाईँ इक्जाम दिन चाहिँ जुन प्रदेशको लागि तपाईँले फर्म भर्नुहुन्छ, जुन प्रदेशले खुलाएको छ त्यही प्रदेशमा गएर इक्जाम दिनुपर्छ। अहिले तपाईँको जनकपुरले, तपाईँको जनकपुर भन्छु, यो तपाईँको मधेस प्रदेशले खुला छ हो। मधेस प्रदेशले तपाईँको पाँचौँ लेभलको खुला छ। +2 क्लियर गर्नु भएको छ भने एप्लाई गर्न मिल्यो। त्यसपछि तपाईँ इक्जाम दिन भनेको जनकपुरमा जानुपर्छ है, जनकपुरमा जानुपर्छ। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? Option number A, B, C, D सबैले है, सबैले भन्नुहोस् त। अप्सन नम्बर बी भन्नुभएको छ कास्की, गुड है। गुरुङ भाषीहरूको मुख्य थलो भनेको तपाईँको चाहिँ कास्कीमा रहेको मानिन्छ है, कास्कीमा रहेको छ। त्यसपछि क्वेसन नम्बर 3 हेर्नु होला। क्वेसन नम्बर 3 ले के भन्छ भन्नुहुन्छ भने भोइस अफ नेपाल सिजन 6 2082 को विजेता को हुन् भन्ने क्वेसन छ। हेर्नुहोस् क्वेसन ध्यान दिएर सुन्नु होला। भोइस अफ नेपाल सिजन 6 2082 को विजेता को हुन् भन्ने क्वेसन छ। क्लास पनि छ है हामीसँग, तपाईँको नाइब सुब्बा खरिदारको क्लास एकदम बेसिक लेभलदेखि क्लास छ, 3वटै पेपरको क्लास पनि हुन्छ। फर्स्ट पेपरको मात्रै लिन्छु भन्ने हो भने पनि क्लास छ, आइक्यूको मात्रै लिन्छु भन्नुहुन्छ भने पनि क्लास छ, जीके को मात्रै लिन्छु भन्नुहुन्छ भने पनि हामीसँग क्लास छ। हामीसँग फुल कोर्सको पनि क्लास छ, हेर्नुहोस् है, फुल कोर्सको पनि क्लास छ, बुझ्नुभयो नि, फुल कोर्सको पनि क्लास छ। विद्यार्थीले सम्पर्क गर्नुहोला। क्लास लिने इच्छुक भएका विद्यार्थीले अब तपाईँको सङ्घतर्फ खरिदारको भ्याकेन्सी आउँदैछ, नाइब सुब्बाको भ्याकेन्सी आउँदैछ है। 18 वर्ष क्लियर हुनुभएको छ भने तपाईँले खरिदार नाइब सुब्बाको तयारी गर्न मिल्यो। खरिदारको तयारी गर्नलाई तपाईँले 10 क्लियर गरेको हुनु पर्यो, नाइब सुब्बाको तयारी गर्नलाई तपाईँले +2 क्लियर गरेको हुनुपर्छ। तपाईँसँग डकुमेन्ट छ, तपाईँ नेपाली नागरिक हो, नेपाली नागरिकता छ भने मजाले तयारी गर्नुहोला, केही फरक परेन है। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर बी है, प्रेसस पाण्डे हैन। भोइस अफ नेपाल सिजन 6 2082 को विजेता भनेको तपाईँको चाहिँ प्रेसस पाण्डे रहेका छन्। अप्सन नम्बर बी भन्नुभएको छ, ठिक छ है, बी भनेकाले मिलाउनु भयो। त्यसपछि क्वेसन नम्बर 4 हेर्नु होला। अब क्वेसन नम्बर 4 ले के भन्दैछ? बागमती प्रदेशको चालु तर्फ बजेट कति प्रतिशत छ भन्ने क्वेसन हेर्नुहोस् है। बागमती प्रदेशको चालु तर्फ बजेट कति प्रतिशत छ भन्ने क्वेसन हो। अप्सन एमा 38.605%, त्यसै गरी अप्सन बीमा 61.405, सीमा 50%, अप्सन डीमा 45%। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? फेरि इक्जाम दिने हो भने सम्पर्क गर्नु होला है। आज खरिदार नाइब सुब्बाको इक्जामलाई भ्याकेन्सीलाई टार्गेट गरेर फेरि इक्जाम हुँदैछ है। इक्जाम दिने हो, फेरि इक्जाम दिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला। मैले स्क्रिनमा नम्बर राखिदिएको छु, यो नम्बरमा सम्पर्क गर्ने है। तपाईँको भोलि यही टाइममा फिडब्याक हुन्छ, हेर्नुहोस् 50 क्वेसनको, ठिक छ नि, 50 क्वेसनको फिडब्याक हुन्छ। म आएर तपाईँहरूलाई फिडब्याक दिन्छु, बुझ्नुभयो? म आएर तपाईँहरूलाई फिडब्याक दिन्छु। सबैले है इक्जाम दिने विद्यार्थीले सम्पर्क गर्नुहोला। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? अप्सन बी भन्नुभएको छ, बी चाहिँ हुँदैन। अप्सन ए तपाईँको चाहिँ 38.605%। कति रहेछ? 38.605% है। तपाईँको वाट्सएपमा म्यासेज कल गर्ने, डाइरेक्ट कल गर्दा पनि हुन्छ, वाट्सएपमा म्यासेज कल गर्दा पनि हुन्छ है। त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 5 ले के भन्छ? उष्ण प्रदेशीय सदाबहार वन समुद्र सतहदेखि कति मिटर उचाइसम्म पाइन्छ भन्ने क्वेसन है। उष्ण प्रदेशीय सदाबहार वन समुद्र सतहदेखि कति मिटर उचाइसम्म पाइन्छ भन्ने क्वेसन छ। अप्सन एमा 500 मिटर, अप्सन बीमा 1000 मिटर, सीमा 1200 मिटर, अप्सन डीमा 2000 मिटर। भन्नुहोस् यसको एन्सर के हुन सक्ला? सबैले फटाफट मिलाउने, सबैले फटाफट मिलाउनु होला है। सजिलो क्वेसन छन् हैन, सजिला क्वेसन छन् है। तपाईँको यो क्लास भनेको एकदम फ्री क्लास हो, हेर्नुहोस् है। अनलाइन क्लासमा बस्नुभयो भने डेली तपाईँको लाइभ क्लास हुन्छ, प्र्याक्टिस हुन्छ हैन। तपाईँको 4-5 वटा क्लास हुन्छ, तपाईँको एक दिनमा मात्रै 5-6 घन्टा तपाईँको क्लास हुन्छ, हेर्नुहोस् है। मर्निङ इभिनिङ दुवै टाइम गरेर। अप्सन सी भन्नुभएको छ 1200 मिटर है। उष्ण प्रदेशीय सदाबहार वन समुद्र सतहदेखि है तपाईँको चाहिँ 1200 मिटर उचाइसम्म पाइन्छ। अप्सन नम्बर सी भनेका सबैले मिलाउनु भएको छ है, मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 6 हेर्नु होला।
क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा पाइने सबैभन्दा सानो पुतली ग्राम जोइल हो भने सबैभन्दा ठुलो पुतली कुन हो भन्ने क्वेसन। हेर्नुहोस् क्वेसनले के भन्यो, नेपालमा पाइने सबैभन्दा सानो पुतली ग्राम जोइल हो भने सबैभन्दा ठुलो पुतली कुन हो भन्ने क्वेसन छ। अप्सन एमा डल्फिन पुतली, बीमा किङ कोब्रा पुतली, सीमा राज पुतली, अप्सन डी गोल्डेन बर्डविङ। भन्नुहोस् यसको एन्सर के हुन सक्ला है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है, नयाँ सदस्यका रूपमा जोडिनु पनि होला, ठिक छ नि, जोडिनु होला। अझ खरिदार नायब सुब्बा यो सातवटै प्रदेशको चौथो र पाँचौँ लेभलको तयारी गर्ने विद्यार्थीहरू जसरी पनि जोडिनै पर्छ, बुझ्नु भने धेरै तपाईँलाई सहजीकरण हुन्छ यो च्यानलबाट है, यो च्यानल मार्फत धेरै सहजीकरण हुन्छ तपाईँहरूलाई। भन्नुहोस् त, अन्य लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने पनि जोडिनु होला है। तपाईँको सिलेबसमा सामान्य ज्ञान खण्ड रहेको छ भने पनि जोडिँदा केही फरक पर्दैन, तपाईँको सिलेबस है सेम नै हुन्छ, मिल्छ सामान्य ज्ञान भनेपछि हैन। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? अप्सन सी हो, अप्सन सी कि डी? अप्सन डी भन्नुभएको छ गोल्डेन बर्डविङ है। नेपालमा पाइने सबैभन्दा सानो पुतली कुन हो भन्यो भने ग्राम जोइल रह्यो, हेर्नुहोस् है। सबैभन्दा ठुलो पुतली भनेपछि गोल्डेन बर्डविङ है, गोल्डेन बर्डविङ थाहा पाउने। त्यसै गरी क्वेसन नम्बर 7 हेर्नुहोस्। क्वेसन नम्बर 7 ले के भन्दैछ भन्नुहुन्छ भने नागरिक शास्त्र कृतिका है रचनाकार को हुन् भन्ने क्वेसन हेर्नुहोस् है। नागरिक शास्त्र कृतिका है रचनाकार को हुन् भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको चाहिँ माधव प्रसाद घिमिरे, बीमा है लक्ष्मी प्रसाद देवकोटा, सीमा बालकृष्ण सम, अप्सन डी तुलसी दिवस। भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? सबैले मिलाउने कोसिस गर्नुहोला है, एकदम सकारात्मक सोच हुनुपर्छ हैन। लोकसेवा तयारी गर्ने विद्यार्थी, यो निजामती है तर्फ जाने विद्यार्थीहरूको सकारात्मक सोच चाहिँ हुनुपर्छ है। सोचलाई एकदम सकारात्मक बनाउने हैन, आफ्नो लक्ष्य के हो, एकदम आफ्नो लक्ष्यलाई है टार्गेट गर्ने, लक्ष्य एकदम क्लियर बनाउने, गोल एकदम क्लियर बनाउने, ठिक छ नि। धैर्य गर्ने हुनु पर्यो, धैर्य गर्न सक्ने हुनुपर्छ है। अनि क्लास लिने हो भने सम्पर्क गर्नु होला फेरि है। क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्ने, तपाईँको इभिनिङ मर्निङ दुवै टाइममा तपाईँको क्लास हुन्छ है। मर्निङमा सकिन्छ भने मर्निङमा बस्ने, सकिन्न भने इभिनिङमा बस्ने, दुवै क्लासमा बस्छु सर भन्दा पनि मिल्यो हैन, मिल्छ, मजाले मिल्छ है। के हुन सक्ला त्यसको एन्सर भन्नुहोस् त? अप्सन नम्बर कति? अप्सन डी भन्नुभएको छ धेरैले, डी चाहिँ हुँदैन, तपाईँको लक्ष्मी प्रसाद देवकोटा है। नागरिक शास्त्र कृतिका रचनाकार तपाईँको चाहिँ लक्ष्मी प्रसाद देवकोटा रहेका छन्। अप्सन नम्बर डी भन्नुभएको छ धेरैले, सच्याउनु होला है। अब जान्ने, अहिलेसम्म जान्नु भएको थिएन भने अब मजाले जान्ने। क्वेसन नम्बर 8 हेर्नुहोस्, नेपाली साहित्यका प्रथम शहीद भने कसलाई चिनिन्छ भन्ने क्वेसन हेर्नुहोस् है। नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ भन्ने क्वेसन छ। अप्सन एमा कृष्ण लाल अधिकारी, बीमा बालकृष्ण सम, त्यसै गरी है सीमा हेर्नुहुन्छ भने माधव प्रसाद घिमिरे, अप्सन डी शङ्कर लामिछाने। भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? मिलाउने कोसिस गर्ने है, मिलाउने कोसिस गर्ने, मिलाउने कोसिस गर्ने, ठिक छ नि। नायब सुब्बा खरिदारको क्लास लिने हो भने सम्पर्क गर्नुहोला है, सम्पर्क गर्नुहोला, ठिक छ। ल ए भन्दै हुनुहुन्छ, धेरैले मिलाउनु भयो हैन, थोरै मिस्टेक पनि गर्नुभएको छ। अब मिस्टेक गरेकाले चाहिँ सच्याउने है। तपाईँको यसको राइट एन्सर भनेको कृष्ण लाल अधिकारी, ठिक छ नि। नेपाली साहित्यका प्रथम शहीद भने तपाईँको चाहिँ कृष्ण लाल अधिकारीलाई चिनिन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि। अप्सन नम्बर ए भनेकाले मिलाउनु भयो। त्यसपछि हामी अब क्वेसन नम्बर 9 मा जान्छौँ। क्वेसन नम्बर 9 ले के भन्दैछ, कोलकाता कुन नदीको किनारमा अवस्थित छ भन्ने क्वेसन हेर्नुहोस्। यो खालको क्वेसन पनि सोध्न सक्ला है। कोलकाता कुन नदीको किनारमा अवस्थित छ भन्ने क्वेसन हेर्नुहोस् है। कोलकाता कुन नदीको किनारमा अवस्थित छ? गङ्गा, बीमा हेर्नुहुन्छ भने हुगली, सीमा यमुना, डीमा हेर्नुहुन्छ भने गोदावरी। भन्नुहोस् यसको एन्सर के हुन सक्ला? यसको एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? अप्सन नम्बर ए भन्नुभएको छ है। मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नु होला है।
मिलाउने कोसिस गर्नुहोला, मिलाउने कोसिस गर्नुहोला। यो क्लास भनेको तपाईँको एकदम फ्रेस लाइभ क्लास हो है। अब अनलाइन क्लासमै बस्ने हो भने त सम्पर्क गर्ने फेरि, ठिक छ नि। अप्सन बी है हुगली रह्यो, यसको एन्सर भनेको हुगली। धेरैले मिस्टेक गर्नु भएको छ। कोलकाता तपाईँको चाहिँ हुगली नदीको किनारमा अवस्थित छ, अप्सन नम्बर बी है, अप्सन नम्बर बी हजुरको एन्सर भयो। त्यसपछि क्वेसन नम्बर 10 हेर्नु होला। क्वेसन नम्बर 10 ले के भन्छ? आर्थिक वर्ष 2100 2101 सम्म नेपालमा इन्टरनेट पहुँचको लक्ष्य है कति प्रतिशत तोकिएको छ भन्ने क्वेसन है। यसलाई अझ मैले मिलाइदिन्छु। आर्थिक वर्ष 2101 भनेपछि दीर्घकालीन सोच है। आर्थिक वर्ष 2100 2101 सम्म नेपालमा इन्टरनेटमा पहुँच पुर्याउने लक्ष्य कति राखिएको छ, कति पर्सेन्ट राखिएको छ भन्ने क्वेसन हो क्या है। अप्सन एमा 80%, अप्सन बीमा 90%, अप्सन सीमा 95%, अप्सन डीमा 100%। दीर्घकालीन सोच है, 2100 2101 भनेपछि तपाईँको दीर्घकालीन सोच भयो। अप्सन नम्बर एबिसिडी मिलाउनुहोस् सबैले है। सबैले क्लासमा बसेपछि प्र्याक्टिस गर्नुपर्छ हैन, क्लासमा बसेपछि मजाले प्र्याक्टिस गर्ने हो है, मजाले प्र्याक्टिस गर्ने हो। अप्सन नम्बर डी भनेकाले मिलाउनु भएको छ। अब तपाईँको यो इन्टरनेटमा पहुँच्ने सबै तपाईँको 100% पुर्याउने लक्ष्य छ हेर्नुहोस् है। टोटल 100 पुर्याउनु पर्यो हैन, 100 चाहिँ पुर्याउनै पर्यो है। थाहा पाउने दीर्घकालीन सोच भनेको 100% है, 100%। त्यसपछि अब हामी अगाडि बढौँ। क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ? मुसलमानहरूको धार्मिक तथा शैक्षिक संस्थालाई के भनिन्छ भन्ने क्वेसन हेर्नुहोस् है। मुसलमानहरूको धार्मिक तथा शैक्षिक संस्थालाई के भनिन्छ होला? अप्सन एमा हेर्नुहुन्छ भने मन्दिर, बीमा चर्च, सीमा है तपाईँको चाहिँ मदरसा, त्यसै गरी डीमा हेर्नुहुन्छ भने मस्जिद। भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? मुस्लिमहरूको धार्मिक तथा शैक्षिक है संस्थालाई के भनिन्छ होला? के भनिन्छ? के भनिन्छ? ल धेरैले मिस्टेक गर्नुभएको छ, मस्जिद भन्नुभएको छ। मस्जिद चाहिँ हुँदैन, तपाईँको मदरसा, ठिक छ नि, मदरसा। हेर्नु होला यो क्वेसनलाई एकपटक है, यो क्वेसनलाई एकपटक हेर्नु होला। मुस्लिमहरूको धार्मिक तथा शैक्षिक संस्थालाई, संस्था भनेको छ क्या, संस्था भनेको छ, संस्थालाई मदरसा भनिन्छ। बुझ्नुभयो नि? संस्था भनेपछि मदरसा। ध्यान दिनु होला, क्वेसन पनि अलिकति बुझ्ने गर्नुपर्छ है। त्यही भएर मैले 2-3 पटक भनिदिनुको कारण के तपाईँले बुझ्नु होला भनेर है। क्वेसन नम्बर 12 हेर्नुहोस्। पाथीभरा पूजा कुन जातिमा प्रचलित छ भन्ने क्वेसन हेर्नुहोस्। पाथीभरा पूजा कुन जातिमा प्रचलित छ? Option A Tamang, option B Jirel, option C Rai, option D Dhimal. भन्नुहोस् यसको एन्सर के हुन सक्ला? फटाफट भन्ने है, फटाफट भन्ने, फटाफट भन्ने। मैले क्वेसन भन्दै गर्दा मजाले सुन्नु पर्यो पहिले, त्यसपछि एन्सर फटाफट भन्न सकिन्छ हैन। क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने है। खरिदार नायब सुब्बा दुवैको हामीसँग क्लास छ, फुल कोर्सको पनि क्लास छ, फर्स्ट पेपरको मात्रै लिन्छु भन्नुहुन्छ भने पनि क्लास छ हैन, आइक्यूको मात्रै लिन्छु भन्नुहुन्छ भने पनि क्लास छ, जिकेको मात्रै लिन्छु भन्नुहुन्छ भने पनि क्लास छ। म आएर तपाईँलाई एकदम डिटेलमा सहजीकरण गर्छु, मैले तपाईँलाई गाइडलाइन गर्छु है, मैले तपाईँलाई गाइड गर्नु, ठिक छ नि। भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ जिरेल। गुड, भेरी गुड। के रहेछ? जिरेल है, जिरेल, ठिक छ नि। पाथीभरा पूजा तपाईँको चाहिँ जिरेल जातिमा प्रचलित छ हैन, पहिलेदेखि नै पढ्दै आउनुभयो, केही गाह्रो छ? छैन। क्वेसन नम्बर 13 हेर्नुहोस्। नेपाल धर्मनिरपेक्ष है निरपेक्ष राष्ट्र कहिले घोषित भएको थियो भन्ने क्वेसन। नेपाल धर्मनिरपेक्ष है राष्ट्र कहिले घोषित भएको थियो भन्ने क्वेसन छ। अप्सन एमा विक्रमसम्म 2052 वैशाख 1, बी विक्रमसम्म 2063 जेठ 4, सी विक्रमसम्म 2072 माघ 8, अप्सन डी विक्रमसम्म 2065 असार 15 गते। भन्नुहोस् यसको एन्सर के हुन सक्ला? मितिसँग सम्बन्धित भयो हैन, मितिसँग सम्बन्धित भएको क्वेसन अलिकति गाह्रो लाग्छ भन्नुहुन्छ क्या विद्यार्थीहरूले है। अब पढ्ने हैन, पढ्नु चाहिँ पर्यो। 2063 2 महिना 4 गते हो, 2 महिना 4 गते है, 2 महिना 4 गते हो। यसरी एक्ज्याक्ट भन्न सक्ने हुनुपर्छ है। नेपाल चाहिँ धर्म निरपेक्ष राष्ट्र तपाईँको विक्रम सम्वत 2063 जेठ 4 गते भएको थियो है। अप्सन नम्बर बी भनेका सबैले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुहोस्। क्वेसन नम्बर 14 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने भनाइ कसको हो भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने भनाइ कसको हो भन्ने क्वेसन छ। अप्सन एमा भीमसेन थापा, त्यसै गरी अप्सन बीमा पृथ्वी नारायण शाह, सीमा राज त्रिभुवन, अप्सन डी है तपाईँको चाहिँ लक्ष्मी प्रसाद देवकोटा। भन्नुहोस् यसको एन्सर के हुन सक्ला, के हुन सक्ला भन्नुहोस् त। Option number A B C D है। सबैले भन्नुहोस् त के हुन्छ होला यसको एन्सर। क्वेसन नम्बर 14 को, क्वेसन नम्बर 14 को है मिलाउनै पर्ने हो, धेरैले मिलाउनु पर्ने यो क्वेसन हैन, मिलाउनै पर्ने हो। पृथ्वी नारायण शाह भन्दै हुनुहुन्छ, गुड, अप्सन बी है। हो यसरी ट्याक्क एक्ज्याक्ट भन्न सक्ने हुनुपर्छ क्या, बुझ्नुभयो नि, एक्ज्याक्ट भन्न सक्ने हुनुपर्छ। क्वेसन नम्बर 15 हेर्नु होला। क्वेसन नम्बर 15 ले के भन्दैछ हजुरको भन्नुहुन्छ भने अस्ट्रेलियाको दक्षिण भाग एबेल तस्मानले कहिले पत्ता लगाएका थिए भन्ने क्वेसन है। अस्ट्रेलियाको दक्षिण भाग एबेल है तस्मानले कहिले पत्ता लगाएका थिए भन्ने क्वेसन छ। अप्सन एमा सन् 1602, अप्सन बीमा 1620, सीमा 1642, अप्सन डी 1666। भन्नुहोस् यसको एन्सर के हुन सक्ला। सबैले है यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले मिलाउनु होला, सबैले मिलाउनु होला है। क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने है। अहिलेदेखि तयारी गर्नुभयो भने अझ बेटर हुन्छ, टपिकहरू पनि कभर हुने हो। हेर्नुहोस् त, अस्ट्रेलियाको दक्षिण भाग चाहिँ तपाईँको एबेल तस्मानले पत्ता लगाए होइन, कहिले पत्ता लगाए भनेर सोधेको छ क्या तपाईँहरूलाई है। कहिले पत्ता लगाए त सन् 1642 मा होइन, सन् 1642 मा है, सन् 1642 मा है, 1642 मा। ल त्यसपछि क्वेसन नम्बर अब 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ, वरुण ग्रहको सतहको तापक्रम कति रहेको छ भन्ने क्वेसन। सौर्यमण्डल टपिक पनि पढ्नुपर्छ होइन। वरुण ग्रहको सतहको तापक्रम कति रहेको छ? अप्सन एमा -79 डिग्री सेन्टिग्रेड, त्यसै गरी बीमा -150 degree centigrade, option C -200 degree centigrade, option D -100 degree centigrade. भन्नुहोस् यसको एन्सर के हुन सक्ला है, यसको राइट एन्सर के हुन सक्ला? सबैले भन्नुहोस्, सबैले अप्सन ए भन्नुभएको छ माइनस है 179 डिग्री सेन्टिग्रेड। गुड, मिलाउनु भएको छ। वरुण ग्रहको सतहको तापक्रम भनेको -179 डिग्री सेन्टिग्रेड है, अप्सन नम्बर ए रह्यो। त्यसपछि अब हामी अगाडि बढौँ है। क्वेसन नम्बर 17 हेर्नु होला। क्वेसन नम्बर 17 ले के भन्दैछ, सुलीगढ झरना समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ भन्ने क्वेसन हेर्नुहोस् है। सुलीगढ झरना समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ भन्ने क्वेसन। अप्सन एमा तपाईँको चाहिँ 2513 मिटर, बीमा 3613 मिटर, सीमा 4213 मिटर, अप्सन डीमा 3413 मिटर। भन्नुहोस् यसको एन्सर के हुन सक्ला? ल सबैले मिलाउने कोसिस गर्नुहोस् है, सबैले मिलाउने कोसिस गर्नुहोस्। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्ने, जोडिने है। खरिदार नायब सुब्बाको तयारी गर्ने विद्यार्थी हुनुहुन्छ भने जोडिनु होला, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने पनि जोडिनु होला, तपाईँको सिलेबसमा सामान्य ज्ञान खण्ड रहेको छ भने पनि जोडिनु होला, बुझ्नुभयो नि। र खरिदार नायब सुब्बाको तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्नु होला है। क्लास भइरहेछ, क्लास छ, एकदम बेसिक लेभलको क्लास पनि छ। अर्को नयाँ सेक्सन पनि अब तपाईँको सुरु हुँदैछ है। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर बी भन्दै हुनुहुन्छ है, अप्सन नम्बर बी भन्नुभएको छ 3613 मिटर। सुलीगढ झरना समुद्र सतहबाट 3613 है मिटर उचाइमा रहेको छ। अप्सन नम्बर बी भनेका सबैले मिलाउनु भएको छ, हेर्नुहोस् है। ल 18 हेर्नुहोस्, नेपाल चलचित्र संस्थान कहिले स्थापना गरिएको हो भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल चलचित्र संस्थान कहिले स्थापना गरिएको हो भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत 2025, अप्सन बी विक्रम सम्वत 2028, सी विक्रम सम्वत 2030, अप्सन डी विक्रम सम्वत 2032।
ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? Option number ABCD। सबैले मिलाउने कोसिस गर्ने, सबैले मिलाउने कोसिस गर्नु होला। अप्सन नम्बर बी भन्नुभएको छ विक्रम सम्वत 2000 कतिमा? 28मा है। विक्रम सम्वत 2028मा अप्सन नम्बर हजुरको बी राइट एन्सर रह्यो। सबैले बी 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 भन्नुभएको छ है। अब क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले के भन्छ? सबैभन्दा पहिले रजत जयन्ती मनाउने नेपाली चलचित्र कुन हो भन्ने क्वेसन हेर्नुहोस्। सबैभन्दा पहिले रजत है जयन्ती मनाउने नेपाली चलचित्र कुन हो भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन ए है Maitighar, option B Kusume Rumal, option C Vasudev, option D Sindur. ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला है? यसको राइट एन्सर के हुन सक्ला? Option number ABCD, option number ABCD है। अप्सन नम्बर ABCD भन्नुहोस् के हुन्छ? के हुन्छ? अप्सन बी भन्नुभएको छ कुसुमे रुमाल है। सबैभन्दा पहिले रजत जयन्ती मनाउने नेपाली चलचित्र भनेको कुसुमे रुमाल, तपाईँको चाहिँ कुसुमे रुमाल है। ल अन्तिम क्वेसन गरौँ। क्वेसन नम्बर 20 ले के भन्दैछ? थकालीहरूले फागु पूर्णिमामा मनाउने चाडलाई के भनिन्छ भन्ने क्वेसन। थकालीहरूले फागु पूर्णिमामा मनाउने चाडलाई के भनिन्छ? Option A Sakela, option B Toran Nalha, option C Lhosar, option D Devi Puja. ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? के हुन्छ यसको एन्सर? अप्सन नम्बर ABCD है। अप्सन नम्बर ABCD थकालीहरूले फागु पूर्णिमामा मनाउने चाडलाई के भनिन्छ भन्ने क्वेसन। के भनिन्छ? के भनिन्छ? सबैले भन्नुहोस् त। सबैले फटाफट मिलाइदिनुहोस्, सबैले फटाफट मिलाइदिनुहोस्। तपाईँको म्यासेज कमेन्टहरू सबै मैले हेरेको छु है। तपाईँको म्यासेज कमेन्टहरू सबै मैले हेर्छु। अप्सन ए भन्नुभएको छ, ए हुँदैन। अप्सन नम्बर बी तोर नल, ठिक छ नि, तोर नल रह्यो अप्सन नम्बर बी है। थकालीहरूले फागु पूर्णिमामा मनाउने तपाईँको चाडलाई तोर नल भनिन्छ, अप्सन नम्बर बी है। ल तपाईँको क्लास चाहिँ यति नै रह्यो है। थोरै टाइम लिएर भए पनि प्र्याक्टिस चाहिँ भइहाल्यो, युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराइहाले। र यदि तपाईँले चाहिँ खरिदारको क्लास लिने हो, नायब सुब्बाको क्लास लिने हो, त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ अब तपाईँको भ्याकेन्सीहरू आउँदैछ, आइ पनि सकेको छ, हो त्यसको तयारी गर्ने हो भने यो नम्बरमा सम्पर्क गर्नुहोला, 9767950855 है। यो नम्बरमा तपाईँले डाइरेक्ट कल पनि गर्दा हुन्छ, डाइरेक्ट तपाईँले म्यासेज पनि गर्दा हुन्छ। फेरि तपाईँको चाहिँ इक्जाम दिने हो भने यही नम्बरमा सम्पर्क गर्नुहोला है। यही नम्बरमा सम्पर्क गर्ने, तपाईँले वाट्सएपमा मलाई म्यासेज गर्नुहोला, तपाईँलाई मैले लिङ्क राखिदिन्छु, ग्रुपको लिङ्क, ग्रुपमा बस्ने, त्यसपछि इक्जाम दिने। भोलि यही समयमा आएर मैले तपाईँहरूलाई 50वटा क्वेसनको आइक्यू प्लस जीके लिएर म तपाईँलाई फिडब्याक दिन आउनेछु। र यदि तपाईँले खरिदारको क्लास लिने हो, नायब सुब्बाको क्लास लिने हो भने सम्पर्क गर्ने है। ल यति भन्दै म यो युट्युबको लाइभ प्र्याक्टिस क्लासबाट बाहिरन्छु। हवस् त, धन्यवाद, नमस्कार।